त्यहाँ चाहिँ कस्तो छ भन्दा अब पे राम्रो छ नि त होइन। अब हामीले चाहिँ यहीँ गरेको कामलाई पनि त्यति नै पैसा पाउने थियो भने त हामी कोही पनि नेपालीहरू विदेशमा गएर काम गर्ने थिएनौँ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। हरेक आइतबार गेम हुन्छ क्या, एउटा एउटा म्याच मात्र हुन्छ, एभ्री सन्डे एउटा मात्र म्याच हुन्छ होइन। खै कस्तो भने ठिकै छ, गाह्रो काममा जान त त्यही मैले भने हाम्रो काम गर्ने बानी पनि थिएन होइन, त्यही भएर सुरु सुरुमा चाहिँ अलिक गाह्रो भयो। अब मैले चाहिँ क्याफेमा काम गरिरहेको हो होइन। अब म चाहिँ यो बारेमा चाहिँ म अरूको लागि बोल्ने भन्दा पनि होइन मेरो लागि म बोल्छु। होइन, हामी विदेश भाषेको होइन होइन। अब यहाँ यस्तो यस्तो रमाइलो लाइफ छ, म यति मिस गर्छु यो लाइफ होइन। प्लेयरको लाइफ यति रमाइलो हुन्छ।
नमस्कार, नेप्लिज टिभीमा स्वागत छ यहाँलाई। आज हामी न्यू डायमन्ड एकाडेमीको प्राङ्गणमा निकै चर्चित भलिबलका लेजेन्ड प्लेयर प्रतिभा मालीसँग कुराकानी गरेको छु। उहाँले नेपाली भलिबल खेल्दा खेल्दै इन्जुर्ड भएर वर्षौँसम्म बिताउनु भयो र त्यसपछि आफ्नो पढाइको सिलसिलामा अस्ट्रेलियासम्म पुग्नुभयो। तिनै प्रतिभा माली आज पुनः नेपालमा एनभिए लिग भलिबल खेल्न आइपुग्नु भएको छ, साथै टाइगर कप भलिबलसम्म खेल्न सक्नुहुन्छ र उहाँले अस्ट्रेलियामा आफूले भोगेका, आफूले खेलेका र आफूले सिकेका कुराहरू अब नेपालमा आएर कसरी इम्प्लिमेन्ट गर्ने, कसरी सिकाउने, ती विषयमा हामी कुराकानी गरेका छौँ। Welcome to Nepal Pratibha. अब लामो समयपछि एउटा लेजेन्ड प्लेयर प्रतिभा, नेपाली भलिबलको एउटा, तर बिचमा नेपाल यो इन्जोर्ड भएर लामो समय नेसनल टिममा खेल्न सक्नु भएन। दर्शकहरू, हरेक दर्शकको कमब्याक भएर प्रतिभा नेसनल टिममा फेरि फर्किन्छ भनेर, तथापि अहिले जुन नेपालमा आइपुग्नु भएको छ, खास कुन गेमको लागि फेरि नेपाल आइपुग्नु भयो अलिकति?
म खास कावा क्लब च्याम्पियनसिप हुन लागिरहेको थियो नेपालमा, डिसेम्बर 28 देखि हुने कुरा थियो। त्यसको लागि चाहिँ मलाई सर हाम्रो निरामनले चाहिँ टिकट पहिला 2 मन्थ्स ब्याक नै पठाइसक्नु भएको थियो कि, अनि अब यो आन्दोलनले गर्दाखेरि गेम चाहिँ क्यान्सल भयो होइन। अनि खास त्यसको लागि प्लान थियो, तर एनभिए पनि यही टाइममा जुर्न आयो, त्यो भएर खुसी छु। अब चाहिँ एनभिए अनि शेरबहादुर स्मृति प्रतिष्ठानवाला अनि टाइगर कप तिनवटा टुर्नामेन्ट खेल्न भ्याउने गरेर चाहिँ मिलेको छ।
जस्तो यो न्यू डायमन्ड एकाडेमीलाई यहाँसम्म पुर्याउनु अथवा न्यू डायमन्डसम्म बनाउनुमा तपाईँको ठुलो हात छ। अहिले त्यहाँबाट आएर यसरी आफ्नै फेरि टिममा फर्केर खेल्नु पाउँदा कतिको गर्व, एउटा कस्तो फिल हुँदो रहेछ?
मैले चाहिँ अब भन्नु नै पर्दाखेरि छोडेर छोडेर गएको होइन नि त, म पढाइको लागि भनेर नै गएको थिएँ। र अब सरलाई जानुभन्दा अगाडि पनि मैले भनेरै गएको थिएँ म मिलेसम्म होइन। अब उता ब्रेकहरू जति बेलामा मेरो अहिले छुट्टी भइरहेको छ, यो डिसेम्बरमा क्रिसमसको ब्रेक हुन्छ होइन, अनि त्यो टाइममा छुट्टी यसो मिलेको बेलामा चाहिँ मैले जतिवटा टुर्नामेन्ट भ्याउँछु म खेल्न आउँछु भनेर नै गएको थिएँ। र मलाई त त्यस्तो नौलो चाहिँ लागेको छैन। अब अहिले इन्जर्ड भएर एक वर्ष त मैले रेस्ट नै गरेँ होइन, अनि एक वर्ष चाहिँ अब अस्ट्रेलिया बसेर आएको, त्यो भएर अलिकति लामो लामो फिल भएको हो हाम्रो दर्शक महानुभावहरूलाई। तर मलाई चाहिँ त्यस्तो धेरै पछि आएको जस्तो चाहिँ फिल भएको छैन।
तपाईँको यो ड्रिमलाई हेर्न नेपाली दर्शक निकै आतुर छ, किनभने हरेक दर्शकले हामीलाई एउटा म्यासेजमा पनि लेखिरहेछ होइन, प्रतिभा आइसक्यो, प्रतिभा आइसक्यो, कहिले खेल्छ प्रतिभा भन्ने एउटा दर्शकलाई आतुर छ।
हजुर,
नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ अहिले?
मलाई एकदमै खुसी लाग्छ अब सबैजनाले यसरी माया गरिरहनु भएको छ। यत्रो इन्जर्ड भएँ, अब चार चार पटक सर्जरी पनि भयो, अझै पनि यति माया गरेर सबैजनाले खेल्नुपर्छ खेल भन्नुहुन्छ होइन। त्यही कुराले गर्दाखेरि पनि होइन अहिले नै चाहिँ अब म खेल्न छोड्दिनँ भन्ने त्यो कुरा चाहिँ दर्शकहरूबाट पनि मलाई चाहिँ आउँछ। उहाँहरूको यो सपोर्ट देख्दाखेरि चाहिँ अझै खेल्छु भनेर त्यो एउटा मोटिभेसन मिल्छ भनौँ न। धेरै खुसी छु।
न्यू डायमन्ड एकाडेमी एउटा खेल्दाखेरि, प्रतिभाले खेल्दाखेरि न्यू डायमन्ड एकाडेमी थियो, आज न्यू डायमन्ड क्लब भइसकेको छ र ट्रेनिङ सेन्टर पनि जसको पूर्वाधार निर्माण भइसकेको छ। र यो पूर्वाधार निर्माण गर्ने बेलामा पनि तपाईँको ठुलो हात छ, तपाईँको ठुलो सहयोग गर्नुभयो अस्ट्रेलिया बसेर पनि। अहिले यो पूर्वाधार बनिसक्दा कस्तो लागिरहेछ?
एकदम खुसी छु। अब यो लिजको जग्गा हो होइन, अब यसो यो बिल्डिङ बनाउने त्यस्तो त प्लान थिएन, एउटा सानो कभर हल बनाऊँ भनेर हामीले चाहिँ स्टार्ट गरेको थियौँ कन्स्ट्रक्सन चाहिँ। तर पछि अब कभर हल बन्नलाई चाहिँ एकदमै धेरै पैसा चाहिने त्यस्तो कुराहरू आएपछि चाहिँ एउटा सानो अब चेन्जिङ रुम जस्तो त्यस्तो बनाउने भन्ने कुराबाट अहिले अब बहिनीहरू अब धेरैजना चाहिँ खेल्ने भनेर जोइन पनि हुनुभयो नि त। अब त्यही अनुसार ड्रिम पनि बिल्ड हुँदै गयो कि अब धेरैजना बहिनीहरू थपिँदै जानुभयो, त्यसको लागि ठुलो ठाउँ पनि चाहियो, त्यही हुँदाहुँदै अब बिल्डिङ बन्यो भनौँ न। त्यो भएर एकदम खुसी छु, जे हुन्छ राम्रोकै लागि हुन्छ।
तपाईँ नहुँदा पनि न्यू डायमन्ड एकाडेमी फाइनल जितिरहेछ, कतिपय ठाउँमा फाइनल पुगेर पनि होइन फाइनल गुमाइरहेको छ।
हजुर।
यसपालि प्रतिभा आइसक्यो, धेरै दर्शकहरूले भनिरहेछ यो अब न्यू डायमन्डलाई सिल्ड सुम्पिँदा हुन्छ भनेर लेखिराख्नु भएको छ। तपाईँ वास्तविकमा न्यू डायमन्डमा आइसकेपछि यसपालिको चाहना के छ?
चाहना त सबैजनाको विनर हुने नै हो। अब म हुँदा म नहुँदा जहिले पनि हामी जित्नको लागि खेल्छौँ होइन। अब कतिपय टाइममा चाहिँ हामी आफूले बेस्ट दिँदा दिँदै पनि चुक्न पुग्छौँ होइन। अहिले पनि अब च्याम्पियन हुने नै चाहना हो, टार्गेट त्यही नै छ होइन। होपफुली जित्छौँ।
तपाईँले देखिराख्नु भएको छ न्यू डायमन्डमा निकै सानो बच्चाहरू अहिले हुर्किरहेछन्, राम्रो खेलिरहेछन्, यिनीहरूले भोलि ट्रेनिङ पनि दिनुपर्नेछ। यो अवधारा कुमार सर अब आफ्नो उमेरले गर्दाखेरि पाको हुँदै गइरहेछ। भोलि गएर तपाईँको कुनै दिन चाहना छ यो न्यू डायमन्ड एकाडेमीलाई हामी यसरी सम्हालेर अगाडि बढाउने केही छ?
100% दाइ, किनभने अब सरले सुरु गर्नुभयो, यसलाई कन्टिन्यू गर्ने त हाम्रै जिम्मा हो होइन। त्यही भएर पनि म स्पोर्ट्स पढ्छु भनेर अस्ट्रेलिया गएको हो। यसलाई कसरी हामीले अझै म्यानेज वेमा व्यवस्थित म्यानेज गर्न सक्छौँ होइन, त्यसको लागि नै अब राम्रोसँग पढेरै गर्छु भनेर नै म बाहिर गएर बसिरहेको छु अहिले। त्यो भएर अब सरले स्टार्ट गर्नुभयो, यसलाई कन्टिन्यू गर्ने काम हाम्रो हो।
अब मैले फेरि यहाँलाई जोड्न चाहे राष्ट्रिय टिममा प्रतिभा माली धेरैले भनौँ विदेश पलायन भइसक्यो, सरस्वती चौधरी विदेश पलायन भइसक्यो, तर यहाँले भन्दै हुन्छ एउटा स्टडीको लागि एजुकेसनको लागि अस्ट्रेलिया गए। कुनै दिन वास्तविकमा अब यदि नेपालको तपाईँले भन्नु पनि भयो काबा वुमेन्स च्याम्पियनसिपको लागि हामी सुरुमा टिकट बुक गरेको र अहिले त्यो जेनजी आन्दोलनले गर्दा सरेको, अब यदि नेसनल प्लेयर नेसनल टिममा यदि यहाँलाई निमन्त्रणा भयो भने पक्कै आएर खेल्ने चाहना छ अथवा आउनुहुन्छ?
डेफिनेटली दाइ, अब त्यही अनुसार मेरो पढाइको ब्रेक पनि मिल्नु पऱ्यो होइन। अब टुर्नामेन्ट कहिले हुन्छ अलिकति अगाडिदेखि नै हामीले अब त्यो डेट फिक्स भएको छ, त्यसो भयो भने चाहिँ मिलाउन पनि सजिलो हुन्छ। त्यसरी मिल्छ, टाइम मिल्यो भने चाहिँ अब पढाइसँग मिलाउन सकिन्छ भने चाहिँ जसरी पनि अब कामको लागि चाहिँ त्यस्तो प्रब्लम हुँदैन, किनभने काम अहिले पनि छोडेरै आएको हो। काम अब सबैजनाले गर्नुहुन्छ, काम त गर्नै पर्छ होइन, फीहरू तिर्नको लागि पनि। त्यो भएर कामको लागि भनेर जस्तो केही प्रब्लम हुँदैन। हामी पढाइको टाइम मिल्यो भने चाहिँ हामी अलिअलि उता पनि खेलिरहेको छौँ, सरस्वती दिदी म हामी दुवैजना एउटै टिमबाट खेलिरहेको छौँ होइन। मिलेको टाइममा प्र्याक्टिस गरिरहेको छौँ होइन। अब पहिला जस्तो अब एभ्री डे खेलेको जस्तो त हुँदैन डेफिनेटली, अब हप्तामा एकचोटि, कहिलेकाहीँ मिलेसम्म दुईचोटि खेल्छौँ। तर इच्छा छ दुवैजनालाई, हामी सबैजनालाई होइन, यसरी बोलाउनु भयो भने त डेफिनेटली आइहाल्छौँ नि।
एउटा अब अस्ट्रेलियातिर मैले लान चाहेँ यहाँलाई, अस्ट्रेलियाको दिनचर्या तपाईँहरू कसरी मिलाउनुहुन्छ? एउटा एकातिर पढाइ छ, एकातिर गेम छ होइन, खेललाई गेमलाई र कामलाई यी सबैलाई कसरी म्यानेज गर्न कतिको कठिन कतिको गाह्रो हुन्छ?
हजुर। सुरु सुरुमा चाहिँ अलिकति गाह्रो नै भयो। अब यहाँ चाहिँ हामी एभ्रिडे खेल्थ्यौँ, काम भनेर काम गर्न जाँदैनथ्यौँ। अब पढ्ने टाइममा पनि कलेज पनि म त्यति साह्रो पछिल्लो टाइममा त कलेज पनि गएको थिइनँ। त्यो भएर अब काम थिएन, त्यो भएर उता चाहिँ अब काम थपेको छ। अब पढाइ पनि 2 दिन मात्र हुन्छ प्रायः होइन, अब 2 दिनै पनि गइँदैन, कहिलेकाहीँ चाहिँ हप्ताको एकचोटि मात्रै जान्छु म चाहिँ। त्यहाँ चाहिँ अब त्यही हो, अब आफूले कति काम गरिरहेको छु भन्ने कुरा हो। मैले चाहिँ एउटा मात्रै काम गर्थेँ, त्यही पनि 2-3 दिन गर्थेँ, क्याफेमा 2-3 दिन मात्र गर्थेँ। अनि त्यो भएर म चाहिँ एकदम फ्री हुन्थेँ, त्यही भएर भलिबल पनि खेल्न भ्याइरहेको थिएँ, पढ्न पनि भ्याइरहेको थिएँ, सबैतिर घुम्न पनि भ्याइरहेको थिएँ। मलाई अब हाम्रो टिमकै दाईहरू दिदीहरूसँग पनि मैले धेरैवटा ठाउँ घुम्न पनि पाएँ होइन।
अब मेरो दिदी भेनाजु पनि हुनुहुन्छ, मेरो दिदी भेनाजुले गर्दाखेरि पनि मलाई धेरै नै सजिलो भएको हो। अब त्यही भएर मैले अरूको लागि म बोल्न सक्दिनँ भन्नुको रिजनै त्यो। अब कतिजनाको त आफ्नो रिलेटिभ्सहरू हुनु हुँदैन नि त त्यहाँ। अब म आफ्नै दिदी भेनाजुसँग बसिरहेको छु, उहाँहरूले गर्दाखेरि मैले रेन्ट होइन खानेकुराको एक्सपेन्सेसहरू गर्नु परेको छैन। त्यो रिजनले गर्दा पनि मलाई त्यो वर्कको प्रेसर छैन क्या, म यति नै काम गर्नुपर्छ, मैले यति नै कमाउनुपर्छ भन्ने छैन। त्यही भएर घुम्न पनि मजाले पाइरहेको छु।
भनेपछि त्यसरी विकलीमा हप्तामा अथवा 2 दिन 4 दिन काम गरेर हामीले सबै त्यो म्यानेज गर्न सकिन्छ त?
त्यहाँ चाहिँ कस्तो छ भन्दा अब पे राम्रो छ नि त होइन। अब हामीले चाहिँ यहीँ गरेको कामलाई पनि त्यति नै पैसा पाउने थियो भने त हामी कोही पनि नेपालीहरू विदेशमा गएर काम गर्ने थिएनौँ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। सबैजनालाई चाहिँ त्यसरी नै राम्रोसँग पे हुन्छ, तर काम पनि त्यत्तिकै गाह्रो पनि छ होइन। अब बिहान क्याफेमा, अब म क्याफेमा गर्दाखेरि त बिहान 5:30बाट स्टार्ट गरेर 1 बजीसम्म गर्छु होइन। कसैले चाहिँ अब बिहान 5 बजीदेखि बेलुका 5-6 बजीसम्म गर्ने त्यस्तोहरू पनि हुन्छ, कसैले नाइट काम गरिरहनु भएको हुन्छ होइन। त्यो रिजनले गर्दाखेरि अब एभ्री डे हामी काम गर्न गइरहेको हुन्छौँ। कति धेरै जसो मान्छेहरू त अब लोन लिएर पनि गइरहनु भएको हुन्छ नि त। अब त्यो लोन तिर्नको लागि पनि त्यो लोनको प्रेसर हुने भएर पनि अब एभ्री डे काम गर्न गइराख्नु परेको हुन्छ। अनि त्यो काम गर्न जाँदाखेरि अब काम कसैलाई पनि मन लागेर सबैजनाले मन लागेर काम गर्न जानु हुँदैन, कति काममा प्रेसर हुन्छ, अब आफ्नो लाइफै हुँदैन क्या त्यहाँनिर धेरै जसो मान्छेहरूको चाहिँ होइन। अनि त्यो रिजनले गर्दा पैसा चाहिँ आइरहेको हुन्छ, तर लाइफ चाहिँ हुँदैन क्या। त्यो रिजनले गर्दा डिप्रेसनमा जानुको रिजन अब कतिले चाहिँ पैसा आफ्नै अब लाइफ ब्यालेन्स गर्न सकेन भने त डिप्रेसनमा जाने हो नि त होइन। अब कतिजनालाई त्यो पैसाको प्रेसर हुन्छ, काममा मात्रै एभ्री डे जानु परेको काम जाने घर आउने, त्यो एकदम मोनोटोनस भयो नि त लाइफ त। त्यस्तो भयो भने चाहिँ डिप्रेसनमा जानुहुन्छ। अब घरबाट पनि अब बुझेर होइन, अब पैसाको अलिकति प्रेसर नभइकन लाइफलाई पनि अब कसरी ब्यालेन्स गर्ने त्यो वेमा चाहिँ अब प्यारेन्ट्सहरूले, तपाईँले दाइले भन्नुभयो जस्तो प्यारेन्ट्सले चाहिँ त्यो अनुसार चाहिँ कुरा गर्नुभयो भने चाहिँ बच्चा बच्ची आफ्नो छोराछोरीहरूलाई चाहिँ सजिलो हुन्छ होला।
तपाईँको खेल जीवनमा एउटा अस्ट्रेलियामा पनि निकै प्रतिभा मालीको चर्चा सुनिरहेको छु। हरेक खेलमा प्रतिभा मालीले म्यान अफ the match पाइरहेको छ भनेर हामी देखिरहेका छौँ।
हजुर।
साँच्चीकै नेपालको खेल र अस्ट्रेलियामा खेल्दाको भलिबलमा कति फरक पाउनुहुन्छ?
अस्ट्रेलिया पनि त्यस्तो हाई लेभलको छैन, मैले गएर पनि खेल्न पनि पाएँ होइन। तर त्यही अब इन्डियासँग हामीले त कहिले पनि अस्ट्रेलियासँग खेल्नै परेको छैन नेपालले होइन। तर इन्डिया र अस्ट्रेलियाको गेमहरू हेरिराख्दाखेरि चाहिँ कहिले इन्डियाले जित्ने कहिले अस्ट्रेलियाले जित्ने हुन्छ होइन। त्यो एकदम 19-20 जस्तै छ क्या, त्यो भएर एकदम हाई लेभलको छैन होइन। त्यो भएर पनि I think खेल्न सकिरहेको हो। तर राम्रै छ त्यहाँ पनि। अब यहाँको अब फुटबलमा छ जस्तो ए डिभिजन बी डिभिजन भनिन्छ नि, त्यहाँ पनि त्यस्तै छ। अनि डिभ 1 डिभ 2 भनेर हुन्छ ए भन्दा पनि। अनि हामीले चाहिँ सबभन्दा टप लेभलको प्रिमियम लेभलको खेलिरहेको छौँ दुवैजनाले। राम्रै छ। त्यहाँ चाहिँ अब हरेक आइतबार गेम हुन्छ क्या, एउटा एउटा म्याच मात्र हुन्छ, एभ्री सन्डे एउटा मात्र म्याच हुन्छ होइन। त्यो भएर अलिकति लम्बिन्छ, डबल लिग खेलाउँदो रहेछ। अनि त्यो होल सिजन खेल्दाखेरि चाहिँ झन्डै 4 महिना पुग्छ एउटा गेम, एउटा होल सिजन नै होइन। अनि त्यो एउटा खेलेको हामी दुवैजनाले, हामीले थर्डको लागि खेलेको थियौँ तर हार्यौँ, थर्ड हुन सकेनौँ।
एउटा पढाइ र खेललाई सँगसँगै लानुहुन्छ, खेलबाट त्यहाँ जीवन धान्न कतिको गाह्रो हुन्छ अथवा सजिलै छ?
खै कस्तो भने ठिकै छ, गाह्रो काममा जान त त्यही मैले भने हाम्रो काम गर्ने बानी पनि थिएन होइन, त्यही भएर सुरु सुरुमा चाहिँ अलिक गाह्रो भयो। अब मैले चाहिँ क्याफेमा काम गरिरहेको हो होइन, अनि पहिला अलिअलि कफी पनि सिकेर पनि गएको थिएँ, त्यो भएर मलाई चाहिँ अब कफी मेकिङ त्यस्तो साह्रो त्यहाँ चाहिँ क्याफेमा काम गर्नु पर्दाखेरि चाहिँ पछिल्लो टाइममा चाहिँ अहिले अलिकति बानी परिसकेको थियो। त्यही हो, त्यस्तो जस्ट ब्यालेन्स गर्न सकिरहेको छु।
प्रतिभा खेलसँगै एउटा पढाइमा पनि एउटा राम्रो थियो पहिल्यैदेखि, सबैलाई थाहा भएको कुरो। तर आफ्नो कामलाई मान्छेले सो गर्न चाहँदैनन्, केमा काम गर्छु भन्दा पनि भन्दैनन् विदेशमा गएर। तपाईँ सजिलै भन्नुभयो म क्याफेमा काम गर्छु, कफी बनाउन सिकेको थिएँ। कसरी यो सजिलो लाग्यो भन्न अथवा अप्ठ्यारो?
होइन, अब सबैजनाले गर्नु नै हुन्छ। अब अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन। अब सबैजनाले यहाँ पनि अब काम भनेर हामीले चाहिँ हामीले भन्थ्यौँ नि पहिला, अब बाहिर विदेशमा चाहिँ राम्रो खेलाडीहरूलाई चाहिँ पे गरेर खेलाइन्छ, राम्रो पैसा कमाउँछ भनेर, तर त्यो चाहिँ रहेनछ। अस्ट्रेलियामा पनि त्यस्तो छैन। नेसनल टिममै खेल्नलाई पनि उल्टो त्यहाँ चाहिँ आफै इन्सुरेन्स गरेर त्यसरी खेल्दाखेरि चाहिँ अझै एउटा सिजन खेल्नलाई $1500 to $2000 चाहिँ खर्च हुँदो रहेछ। तर हामी लकिली फर्चुनेटली भनौँ होइन, सरस्वती दिदी र मलाई चाहिँ हाम्रो त्यो सिडनी युनाइटेड क्लबले चाहिँ स्पोन्सर गर्नुभएको छ। त्यो भएर हामीले उल्टो पैसा तिरेर चाहिँ खेल्नु परेको छैन, नत्र भने हाम्रो सबै अरू टिममेट्सहरूले चाहिँ पैसा तिरेर खेल्नुहुन्छ क्या त्यहाँनिर। त्यो भएर उल्टो पैसा तिरेर खेल्नु परेको भए चाहिँ हामीलाई अलिकति गाह्रो पर्थ्यो होला, त्यही सेभिङ हुँदैन होइन, फी पनि तिर्नु पऱ्यो त्यहाँको अब एक्सपेन्सेस धान्नलाई। त्यो भएर काम सबैले नै गर्छ। अनि अब मैले क्याफेमै गरिरहेको छु, त्यो भन्नलाई त्यस्तो गाह्रो लाग्दैन।
जस्तो अहिले पछिल्लो टाइममा एउटा नेपाली भलिबलमा, पहिला फुटबलमा, अहिले भलिबलमा हुइम चलेको छ, अस्ट्रेलिया जाने लहर जागेको छ। किनभने अहिले यहाँले जानुभयो, सरस्वती चौधरी जानुभयो, सफिया पुन जाँदै हुनुहुन्छ, अन्य पुरुष प्लेयरहरू पनि गइराख्ने क्रममा छ। अन्य थुप्रै अब भोलिका दिनमा भलिबल खेलिन्छ, राम्रो प्लेयर भएपछि अस्ट्रेलिया जाने एउटा चाहना छ। त्यस्ता प्लेयरहरूलाई के भन्नुहुन्छ साँच्चीकै भन्नु?
अब म चाहिँ यो बारेमा चाहिँ म अरूको लागि बोल्ने भन्दा पनि होइन, मेरो लागि म बोल्छु। त्यो भनेको अब अरूको पनि अब के प्लान छ त्यो मलाई थाहा छैन। म चाहिँ अब पढ्छु, पढेर फर्किन्छु नै भनेर गएको हो। अब यहाँ चाहिँ अब यहाँ पनि राम्रै छ भन्छु म होइन। अब खेल्दाखेरिसम्म अब पैसा राम्रै आइरहेको हुन्छ, अब पछिको लागि सोचेर पनि जानुभएको हुनसक्छ। अब यहाँ अब नेसनल प्लेयरहरूलाई पनि तलब छैन भन्ने त्यो कुरा सबैलाई थाहा नै छ। अनि पछि आफ्नो फ्युचर सेक्योर होस् भनेरै जानु भइरहेको हो नि त। खेल्दासम्म चाहिँ अलिअलि भए पनि पैसा चाहिँ आइरहेको छ, सायद त्यही नै होला।
धेरैले प्रतिभा अब विदेश भाँसियो, सरस्वती विदेश भाँसियो, अब विदेश गइसकेको मान्छेहरू नेपालमा खेल्न आउँदैन भनेर भनिन्छ। साँच्चीकै प्रतिभा विदेश भाँसिएकै हो त?
होइन होइन, हामी विदेश भाँसिएको होइन होइन। अब यहाँ यस्तो यस्तो रमाइलो लाइफ छ, म यति मिस गर्छु यो लाइफ होइन। प्लेयरको लाइफ यति रमाइलो हुन्छ, कति ठाउँ हामी घुमेको छौँ यतिकै होइन, कति ठाउँमा हामीले कति एक्सपिरियन्स गर्छौँ, कति मान्छेहरू कति माया गर्नुभएको छ, कतिजनाले भेटेर होइन। यस्तो ठाउँ छोडेर त हामी त्यहाँ बस्न मलाई त रहर छैन होइन। त्यहाँ हामीले, मैले अघि नै पनि भने म क्याफेमा काम गर्छु, सबैजनालाई काम गर्नै पर्छ त्यहाँ। अब त्यो डे टु डे लाइफको लागि पैसा चाहिन्छ नै सबैलाई होइन। त्यो भएर हामी काम गर्छौँ सबैजना। त्यहाँ काम गरेर बस्नुभन्दा त यहाँ हामी खेलेरै मजासँग लाइफ गइरहेको छ नि त। त्यो रिजनले गर्दा कुनै पनि प्लेयरलाई त्यहाँ काम गरेर बस्नु चाहिँ रहर चाहिँ छैन नि त होइन। त्यो भएर हामी भाँसेको होइन, डेफिनेटली हामी फर्किन्छौँ, त्यही नै भन्न चाहन्छु।
अब यहाँले फेरि मैले यसमा एउटा क्वेसन गरेँ, अस्ट्रेलियामा एउटा एक्सपिरियन्स पनि त्यो तपाईँले अहिले नेपालभन्दा नि एक्सपिरियन्स टिमसँग खेलिराख्नु भएको छ, एक्सपिरियन्स ठाउँमा खेलिराख्नु, पक्कै पनि त्यो जुन सिकेका कुरा नेपालमा इम्प्लिमेन्ट गर्नुहुन्छ र न्यू डायमन्ड एकाडेमी थाम्ने कुरो गर्दै हुनुहुन्छ, त्यो एक्सपिरियन्सले कतिको सपोर्ट गर्छ?
त्यहाँ चाहिँ के हो भन्दा अब खेल्दाखेरि पनि अलिअलि त सिकि नै हालिन्छ, अब डिफ्रेन्ट मान्छेहरूसँग होइन, डिफ्रेन्ट स्किल्सहरू हुन्छ, त्यो पनि सिकिरहेको छु। अर्को कुरा चाहिँ अब त्यहाँको त्यो क्लब कसरी म्यानेज गर्नु भएको छ त्यो पनि हामीले देख्न पाइरहेका छौँ। अनि त्यहाँ चाहिँ फेरि कस्तो चलन पनि छ भन्दा अब म सिनियर क्लबमा खेलिरहेको छु अनि जुनियर क्लबलाई चाहिँ मैले कोच पनि गर्न पाउँछु खास होइन। त्यसरी प्लेयरले नै आफूभन्दा जुनियरहरूलाई चाहिँ कोचिङ गर्ने पनि चलन रहेछ क्या। अनि त्यो भएर अब कोचिङतिर पनि लागिरहेको छु, कोर्सहरू केही गर्नुपर्ने छ त्यो कोर्सहरू पनि गरेर कोचिङ पनि गर्दै अनि म्यानेजमेन्ट पनि सिकिरहेको छु, जस्ट राम्रो भइरहेछ।
नेपाल फर्किसकेपछि तपाईँको चाहना के छ?
अब यही न्यू डायमन्डलाई नै कसरी अगाडि बढाउँ भन्ने हो। अब न्यू डायमन्ड भनेको नै एउटा सिङ्गो भलिबल पनि हो, लाइक न्यू डायमन्ड मात्र कसरी राम्रो गर्छु भन्ने कुरा होइन मेरो चाहिँ होइन। अब यो होल नेपाल भलिबललाई नै कसरी चाहिँ अपग्रेड गर्ने, कसरी चाहिँ अगाडि राम्रो अझै राम्रोसँग बढाउने, राम्रै भइरहेको छ सबै होइन, तर अझै राम्रोसँग कसरी गर्न सकिन्छ त्यसको लागि नै काम गर्ने नै प्लान छ दाइ।
यहाँले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ।